राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले ठूला ठूला भ्रष्टाचारमा प्रमुख दलहरुबीच दलीय सहमति देखिएको आरोप लगाउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्ध बिहिबार राप्रपाले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै लिङ्देनले ठूला भ्रष्टाचारका काण्डहरूमा सबै दलका ठूला दलका नेताहरूको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचारका मुद्दा सार्वजनिक भए पनि टुङ्गो लाग्न नसकेको बताउनु भएको हो। उहाँले शरणार्थी प्रकरण पनि विदेशी चासोका कारण अनुसन्धान भएको भन्दै यसलाई पनि अनुसन्धान नै नसकी फाइल बुझाउने तयारी भइरहेको बताउनुभयो। उहाँले यस प्रकरणमा कसैलाई पनि छुट दिन नहुने र राष्ट्रघाती काम गर्ने सबैलाई कडा भन्दा कडा सजाय दिनुपर्ने माग गर्नुभयो। लिङ्देनले राप्रपाको नेतृत्वमा नै हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापित गर्ने भन्दै त्यसका लागि कुनै विदेशीको आशीर्वाद र पैसा नलिने जिकिर गर्नुभयो।
पुलमा कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेक्कापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखियो कि देखिएन? योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। यही काण्ड पनि आज खास गरी नेपाल प्रहरीको जोड बलमा र प्रधानमन्त्री स्वयंको भनाइलाई सापट्टि लिने हो भने विदेशीहरूको चासोमा बल्ल अगाडि बढेको छ। तर यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ। यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्यद्रोह हो, राज्यको विरुद्धको अपराध हो यो। त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ। प्रहरीले खुट्टा नघमाओस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरू नछुटोस् भनेर दबाब सिर्जना गर्न पनि हामीले यो जनसभाको आयोजना गरेका हौँ र तपाईँहरूलाई हामीले आह्वान गरेका हौँ। हिन्दू राष्ट्र हुनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ दृढ छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो नेतृत्वमै नेपालमा हिन्दू राष्ट्र स्थापना गर्छ, राष्ट्र संस्थाको पुनर्स्थापना पनि गर्छ, तर त्यसको लागि कुनै विदेशीको आशीर्वाद र पैसा लिँदैन। हामीले नेपालमा राजा चाहिन्छ भनेको, नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ भनेको, नेपालमा राज संस्था भयो भने, हिन्दू राष्ट्र भयो भने कुनै विदेशीको हस्तक्षेप हुन सक्दैन, विदेशीहरूले चलखेल गरेर पाउँदैन भनेर हामीले राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेको। त्यही राज संस्था स्थापना गर्न, त्यही हिन्दू राष्ट्र स्थापना गर्न हामी विदेशीको पैसा लिन्छौँ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। अमेरिका जस्तो शक्ति राष्ट्रले त्यस प्रकारको गलत प्रचार गर्नु दुखद विषय हो र म यहीँबाट पनि अमेरिकी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबै धर्मका प्रति समान सम्मान सहितको सनातन हिन्दू राष्ट्र चाहन्छौँ नेपालमा। त्यसको लागि हाम्रा सबै मित्र राष्ट्रहरूको सद्भाव शुभेच्छा चाहन्छौँ, तर कुनै प्रकारको दबाब र आर्थिक सहयोग हामी चाहँदैनौँ र लिँदैनौँ। तपाईँको बुवादेखि तपाईँसम्मले लामो समयदेखि, खास गरी 46 सालको राजनीतिक परिवर्तनदेखि आजसम्म काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेरिराख्नु भएको छ। के यिनै दल, यिनै नेतालाई फेरि तपाईँले दोहोऱ्याएर अथवा यिनैभित्र अरू कुनै मान्छेहरू फेरेर तपाईँले यो जीवनमा नेपाल बनेको देख्न पाउनुहुन्छ? कुनै सम्भावना छ।
उहाँले काङ्ग्रेस, एमाले र माओवादीबाट मुलुकको आर्थिक विकास र सुशासनको कुनै सम्भावना नै नरहेको बताउनुभयो।